सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले प्रीति फन्ट कसरी डाउनलोड गर्ने ल्यापटप या कम्प्युटरमा त्यसको बारेमा भिडियो लिएर आइसकेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा हामीले सर्च गर्नुपर्ने हुन्छ प्रीति फन्ट डाउनलोड। विन्डो 10 भएपछि विन्डो 10, विन्डो 7 भएपछि विन्डो 7। हजुरको विन्डोको जति छ त्यति विन्डो हानिसके पछाडि कति बिटको छ यदि बिट थाहा छ भने चेक गर्ने, हान्ने थाहा छैन भने हजुरले चेक गरेर पनि हान्न सक्नुहुन्छ, नत्र बिट नहान्दा पनि भइहाल्छ। डाइरेक्टै विन्डो 10 या त मेरो चाहिँ विन्डो 10 64 बिटको भएकाले मैले विन्डो 10 64 बिट हानेँ र हानिसकेपछि हाम्रो सुरुमा आयो प्रीति नर्मल डाउनलोड फ्री भनेको छ, त्यसमा क्लिक गर्नु होला। सुरुको लिङ्कलाई, सुरुको लिङ्क क्लिक गरिसकेपछि हजुरको यस्तो इन्टरफेस देखाउँछ। हजुरको सुरुमै छ सरल पाटो, त्यसमा गएर डाउनलोड फन्ट छ, डाउनलोड फन्ट गरिदिनु होला। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरको सेभ भनेर यसरी देखाउँछ। मैले चाहिँ लोकल डिस्क डीमा सेभ गरेँ। हजुरले डिस्क चाहिँ चेक गर्नु होला कुन डिस्कमा गर्नुहुन्छ र डिस्कमा सेभ गरिसकेपछि मिनिमाइज गरिदिने र हजुर डाइरेक्ट म मेरो चाहिँ डिस्क डीमा भएकोले म डाइरेक्ट डिस्क डीमा जान्छु र मेरो डिस्क डीमा पनि मेरो न्युमा रहेको छ र फन्टमा जान्छु र फन्टमा गइसकेपछि मेरो लास्टमा छ नि पृथ्वी, त्यसमा राइट क्लिक गर्ने र राइट क्लिक गरेर एक्सटर्नल फाइलमा क्लिक गर्ने। फाइलमा क्लिक गरेर चाहिँ हजुरको यस्तो इन्टरफेस देखाउँछ र डेस्कटपमा क्लिक गरिदिने र ओके गरिदिने। डेस्कटपदेखि गर्ने हो नि त। अनि पछि यसलाई मिनिमाइज गरिदिने, यसलाई कटाइदिनु हुन्छ, मिनिमाइज गर्दा नि हुन्छ। अनि पछि प्रीति फन्ट आइसकेको छ, त्यसमा क्लिक गरेर राइट क्लिक गर्ने र ओपन गरिदिने। ओपन गरिसके पछाडि हजुरको एउटा यस्तो इन्टरफेस देखाउँछ। यसमा चाहिँ हजुरको प्रीति नर्मलमा क्लिक गर्ने र सुरुकोमा क्लिक गरिसकेपछि हजुरको इन्स्टल भनेर देखाउँछ। यसरी इन्स्टल गर्ने। इन्स्टल गरिसके पछाडि चाहिँ मेरो हेर्नुहोस् त, मेरो अलरेडी प्रीति भएकोले मेरो अलरेडी देखाएको छ। अलरेडी नभएपछि हजुरको यसरी डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि हजुरको यो डाउनलोड भइसकेको छ। अब चाहिँ हजुरले अफिस वर्ड खोल्न सक्नुहुन्छ, डाइरेक्ट अफिस वर्डमा गएर लेख्न सक्नुहुन्छ। मैले त यसलाई मिनिमाइज गरिदिएँ, कटाएँ र अब डाइरेक्ट अब मैले माइक्रोसफ्ट अफिस ओपन गर्छु। हेर्नुहोस् त, मेरो माइक्रोसफ्ट अफिस पनि ओपन भइसकेको छ। हेर्नुहोस्, मेरो टास्क बारमा चाहिँ मेरो भाषा चाहिँ इङ्ग्लिस नै रहेको छ र मैले चाहिँ अब प्रीति फन्टमा माथि फन्टमा गएर चाहिँ के गर्नु पर्यो, प्रीति हान्नुपर्छ। PREETI प्रीति भनेर हानिसके पछाडि मेरो प्रीति नेपाली फन्ट बन्छ र अब मैले सजिलैसँग टाइप गर्न सक्छु। CAC हानेपछि क, बी हाने ख, हानेपछि यु हाने ग, यसरी नै हान्न मिल्छ। मैले हजुरलाई किबोर्ड दिएको छु, त्यही अनुसार हान्नु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हजुरलाई कस्तो लाग्छ, केही सुझाव या सल्लाह छ भने कमेन्टमा छाडिदिनु होला। Thank you so much.